यो आँठा लाउँदाखेरि नि लास्टै लास्टै कमेलाले चिलेपछि बोर हुने क्या। फेरि एकचोटि मात्रै चिल्दैन, चिलेको चिलेको गर्छ अनि। हा, हु, हे, हा, होट, होट, हा। अर्को ठाउँमा चिलिसक्यो। यस्तो ल्याङ गर्छ कि। म चाहिँ यहाँ यसरी बर्खाभरि यसरी खेतबारीमा हिलोमा काम गर्नु पर्दाखेरि आफूलाई भाग्यमानी ठान्ने अथवा अभागी ठान्ने? ल, आज चाहिँ एका बिहानै म चाहिँ यहाँनिर हलो जोतिरहेको छु। पानी पनि पुरा रिम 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 परिरहेको छ। अनि गोरुहरू यता छ। यो भनेको चाहिँ हाम्रो खेत हो, जम्मा यहाँनिर 1 बिघाभन्दा धेरै छ। अनि मैले चाहिँ यहाँनिर एका बिहानै, बिहान भन्नु नपाई चाहिँ पुरा जोतिरहेको छु। आज डे 7 भयो। अनि यो मैले यहाँ माथिदेखि जोत्न थालेदेखि हो, आज यहाँनिर ल्याइ पुऱ्याएको छु है। अनि अब यस्तै त हो नि गाउँघरमा अहिले, होइन साथी? तपाईँहरू पनि कतिजना, धेरैजना हिलोमा काम गर्दै हुनुहुन्छ होला। म पनि सबै भोक निन्द्रा नभनिकन यहाँनिर खटिरहेको छु। वर्ष दिन खानु त पुग्नु पऱ्यो नि त। त्यही भएर चाहिँ हामी किसानीहरूलाई गाह्रो छ, गाउँले साथीहरूलाई गाह्रो छ, काम गर्नुपर्छ हिलोमा यसरी बर्खा है। आया आथा घाम पानी भन्नु पाइँदैन हौ, धान फलाएर खानुलाई थाहा छ नि तपाईँहरूलाई है। ल, सबैजनालाई आजको भिडियोमा पनि स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला सबैजना। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो, कृपया अन्तिमसम्म हेर्दै जानुहोला है। ओके, अनि यस्तो नमिठो छ कि साथी, आमामामा, यहाँ जोत्न। फेरि आज चाहिँ मौसमको कुरा गर्नु पर्दाखेरि क्या कुल छ क्या। हलो जोत्दाखेरि चाहिने मौसम भनेकै यस्तै हो क्या, मिठो हावा फरफर। आहा, यस्तै हावा आओस् न, हलो किन जोतिँदैन हो? वाउ, हेर्नु त हो, यस्तो हावा आउनुपर्छ क्या, यस्तो हावा आउनुपर्छ। अनि यो खेत छ नि, यो जुन यो हाम्रो 1 बिघाभन्दा धेरै छ। अनि यहाँनिर चाहिँ योचोटि चाहिँ धान रोपाइँमा मैले एउटा खतरा प्लान गरेको छु। त्यो प्लान के भन्दाखेरि म ड्रोन सटको लागि इन्द्र दाईलाई नि इन्भाइट गरिराखेको छु। अनि सुजन दाईलाई भिडियोको लागि, सुजन दाई, इन्द्र दाई, खगेन्द्र दाई भएर चाहिँ यहाँनिर बबाल भिडियो बनाउनु भनेर मैले सोचिरहेको छु योचोटि। तर सो अब इन्द्र दाई, सुजन दाईहरूले भ्याउनु भयो भने त्यो प्लान सक्सेस हुन्छ, नत्र त सम्झिने पानी छम्किने हो। अब समयअनुसार मान्छे चल्नुपर्छ। अब त्यतिखेर के होला के नहोला अब त्यही दिन हेरौँ। तर यही भिडियोबाट सुजन दाईहरूलाई पनि म फेरि इन्भाइट गर्न चाहन्छु। तपाईँहरूले हेरिदिँदै हुनुहुन्छ भने चाहिँ टाइम मिलाएर चाहिँ आउनु पऱ्यो। अनि यहाँनिर चाहिँ के हुन्छ भने हाम्रो गाउँघरमा चाहिँ त्यो बजार सहरतिर जस्तो पैसामा चल्दैन। फेरि 1 बिघा जग्गामा रोपाइँको बेला अरू ठाउँमा जस्तो पाँच छजना, छ सातजना हुँदैन मान्छे। हाम्रोमा भनेको 1 बिघामा लगभग 35 जनाको सङ्ख्या हुन्छ। अनि हो, सबै त्यो गाउँघरमा त वाछोन चल्छ, वाछोन खाँदै, हँसाउँदै, मान्छे हँसाउँदै हो, रमाइलो रमाइलो गफ गर्दै त्यसरी नै काम बित्छ। बबाल रमाइलो हुन्छ भिडियोको लागि है। त्यही भन्न चाहन्छु, गाउँघरमा त्यस्तै हो, एकदम रमाइलो हुन्छ, म चाहिँ भन्न चाहन्छु है। सहर बजारमा त धान रोपे दिएको दिएकै हो नि त। फेरि हाम्रो गाउँको रोपाइँको एउटा फाल्टै विशेषता छ। त्यो विशेषता भन्दा के भन्दा केटीले धान रोप्दैन, केटाले धान रोपिरहेको हुन्छ। त्यही हो। ओके, अब म यहाँ ढिला नगरी जोत्न सुरु गर्छु है।
आथा कमिलाले चिलिन्छ क्या, लास्ट गिरी गर्छ हौ। यो आठा लाउँदाखेरि नि लास्टै लास्टै कमिलाले चिलेपछि बोर हुने क्या। फेरि एकचोटि मात्रै चिल्दैन, चिलेको चिलेको गर्छ अनि। अर्को ठाउँमा चिलिसक्यो। यस्तो ल्याङ गर्छ कि। ल किसानी दाजुभाइहरू, अहिले चाहिँ ट्याक्कसँगले के गर्दैछु भन्दाखेरि मैले देखिसक्नुभयो तपाईँहरूले देखिसक्नु भएको छ। अनि म चाहिँ अहिले खेतमा आठा लाउँदैछु। भोक निन्द्रा घाम पानी नभनी लुते सुते नभनी है, लुकेको बलमा सुकेको जिउमा लुकेको बल देखाउँदै यहाँ आँखा लाउँदैछु मैले। अनि अहिले यो समयमा भनेको चाहिँ किसानीहरू एकदम बिजी हुने समय हो, जताततै है नेपालभरि नै अहिले यसरी खेतबारीमा हिलोमा काम गरिराख्नु भएको हुन्छ। अनि मैले पनि त्यही भएर धमाधम गरिराखेको छु तपाईँहरूलाई भिडियोमा देखाउँदै। अनि अहिले अर्को दुःखको कुरा भनेको चाहिँ के भने किसान दाजुभाइहरूलाई धेरै मार्गमा परिरहेको छ। किन भन्दाखेरि पानी नपरेर खडेरी लागेर चाहिँ खेतबारीहरू सुक्ने अनि खोला नालाहरू सुकेर जाने अनि त्यो पोखरीसम्म सुकेर जाँदैछ अहिले है। तपाईँहरूले बेतना सिमसार सुन्नुभएको छ भने बेतना सिमसारको त्यो पोखरी सुकेर चाहिँ त्यहाँको माछाहरू अहिले कतिसम्म बिजोग भइरहेको छ पानी नभएकोले, नपरेकोले। अनि त्यस्तै छ अहिले धन्न हाम्रोमा चाहिँ पानी सुकेको छैन, त्यही भएर यहाँनिर खेती काम गर्नु चाहिँ पाइरहेको छौँ है। अनि म त फेरि खतरा आठा लाउँछु, लगभग म 500 मिटर लम्बाइ भएको म मात्र 10 मिनटमा आठा लगाएर फाक सकाइदिन्छु। फेरि त्यस्तै खालको हो त। फेरि कसरी लाउने भन्दा आठा यस्तो माटो भएको ट्याम ल्याप टाँसिदिने हो क्या। टाँस्यो भने टाँसियो, टाँसिएन भने टाँसिएन, फेरि लाउला नि त। यत्रो हिलो छ है, यो लाएन भने त फेरि पानी चुहेर खेतमा चाहिँ अलिअलि यसरी हो। आँखा लाउने तरिका ए ए लु लु। अनि ट्याकै ट्याकै यसरी माथि यसरी लगाइदिने। अनि यसलाई लास्टमा एकचोटि कोदालीको पछाडिको भागले चिल्लो बनाइदिनु सक्छु। ल ट्याक्क मैले त्यसरी लगाएदेखि जस्तो चाहिँ लाउनुपर्छ है आँखा। ओके, म चाहिँ यहाँ यसरी बर्खाभरि यसरी खेतबारीमा हिलोमा काम गर्नु पर्दाखेरि आफूलाई भाग्यमानी ठान्ने अथवा अभागी ठान्ने, कमेन्टमा भन्नु त। म चाहिँ यसरी यति मात्रै दुःख पाइराखेको छु कि बर्खामा यसरी हिलोमा यति धेरै काम गर्नुपर्छ बर्खाभरि यसरी है। अनि वर्ष दिनसम्म खाना पुग्नको लागि चाहिँ यसरी यहाँनिर मेहनत गर्नुपर्छ धान उत्पादन गर्नका लागि हो। तपाईँहरू त सुती सुती खानु पाउनुहुन्छ त, हाँ? के हो म चाहिँ यसरी काम गर्नुपर्ने? त्यस्तो हुँदैन, अन्याय भयो, अन्याय। अब यहाँनिर चाहिँ अहिले मैले यति आठा लगाइसकेँ, तपाईँहरूले देखिसक्नु भएको छ। यो परदेखि लाउँदै लिएको तपाईँहरूलाई म देखाउनको लागि चाहिँ हो। अनि अब ऊ त्यति बाँकी छ। अब चाहिँ म यसलाई परदेखि चिल्लाउँदै ल्याउँछु। यो चिल्लाउन कसरी भन्दाखेरि तपाईँले आठा लाउनु भएको छ भने थाहा छँदैछ, न त तपाईँहरूले मेरो भिडियो हेर्नुपर्छ। ओके, त्यसको लागि अब म चिल्लाउँदैछु, तपाईँहरू हेर्नु होला। Okay okay. मैले यसरी यहाँनिर हिलो डिलमा लगाइसकेपछि त यसलाई चिल्लो त पार्नु पऱ्यो पिच रोड जस्तो है। त्यसको लागि चाहिँ म परदेखि चिल्लाएर ल्याउने छु, तपाईँहरूले हेर्दै गर्नु होला है। ल साथीहरू, मैले चाहिँ यति नै अब सकेँ, आजको काम सकियो है। अब आजको भिडियोलाई नि यतैतिर अन्त्य गर्नुपर्छ हामी अब। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो आँठा के कस्तो लाग्यो तपाईँहरूलाई लगाउने तरिका। यो धेरै चिल्लाउनु पनि हुँदैन, जति चिल्लाए नि उस्तै हो लास्टमा। त्यही भएर चाहिँ किन धेरै चिल्लाउने होइन, त्यही भएर चाहिँ मैले चिल्लाइनँ। अब रोपाइको भिडियो पनि बवाल आउँदैछ, तपाईँहरूले वेट गरेर हेरिदिनु होला। जहिले भए पनि स्किप गरेर चाहिँ, स्किप अरे, पर्खेर पनि भिडियो हेर्नु होला। त्यो भिडियोलाई चाहिँ अब जहिले आउँछ तब हेर्नु होला है। अनि अब के कस्तो लाग्यो मेरो अरू अरू भिडियो पनि गएर भिजिट गरिदिनु होला सबैजनाले है। ओके।
छि नगर न हौ।
यत्रो हिलोको बेला पनि के?
अनि के हिलोको बेला चाहिँ टाँसिन आउनु पर्ने? झन्डै हात काट्यो।
अनि हिलोको बेला त टाँसिनुपर्छ त।
ए त बुढा बुढा भएर बुढी खोजे जस्तो नबोलियोस् है।
बुढी खोजे जस्तो? बुढी नखोजे चाहिँ के खोज्नु भन त?
तरुनी।
अलि छिटो छिटो काट न।
यो फ्राई गरेर खाने। होइन, अलिक किन चाहिँ उता मासाले लाले।
आठा लगाइसके त के दिने मलाई?
के दिने? जे छ त्यहाँ कन्टीमा कल्टाङ कुटुङ गरेर खाऊ न।
अब त जान्छु त म मासतिर।
म पनि जान्छु। के?
तिमी त ऊ मरेको भोलिपल्ट।
कस्तो मरेको भोलिपल्ट? कुरा गर्छ।